यस युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। नयाँ नयाँ खबर, समय सान्दर्भिक रोचक प्रसङ्ग तथा गीत सङ्गीतसँग सम्बन्धित भिडियोहरू हेर्नका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको श्रृङ्खलामा हामी साथीको लुगा लगाएर स्टेजमा गीत गाए नेपाल आइडलका प्रतियोगी सुरज थापाको सङ्घर्षको कथालाई प्रस्तुत गर्दैछौँ, जुन जानकारी हामीले onlinekhabar.com मार्फत लिएका हौँ। नेपाल आइडलमा झलकमान गन्धर्वको कालजयी गीत बाबाले सोध्लान् नै खै छोरा भन्लान् गाएर सुरज थापाले तहल्का मचाए। इन्दिरा जोशीको शब्दमा भन्दा स्टेजमा आगो लगाए। सुरजले लगाएको आगोको राप अझै बाँकी नै होला, तर उनी स्वयं भने नेपाल आइडलबाट आउट भइसकेका छन्। टप 5मा उक्लिनका लागि उनले दर्शकको पर्याप्त भोट पाएनन्। टप 6बाट आउट भएपछि हामी उनलाई भेट्न वनस्थली पुग्यौँ, जहाँ उनको साथीको घर रहेछ। झलकमानको गीतको प्रसङ्गबाटै कुराकानी सुरु भयो। यो गीत छनौट गर्न मलाई कम्ती दोधार परेको थिएन, सुरजले भने, मैले एक प्रकारको रिस्क मोलेको थिएँ। उक्त एपिसोड लोकगीत विशेष थियो। क्लासिकल गीतमा अब्बल सुरजलाई आफूलाई लोकगीतमा त्यति सुइटेबल ठान्दैनन्, त्यसले उनलाई यो एपिसोड चुनौतीपूर्ण लागेको थियो। तर अन्ततः त्यही एपिसोडमा उनले धमाका गरे। लोकगीत राउन्डमा कुन गीत गाउने भनेर उनी निकै दोधारमा परेका थिए। इन्डियन आर्मीका जागिरे आफ्ना बुबाले घरमा गुनगुनाउने गरेको गीत उनले सम्झे, बाबाले सोध्लान् नि खै छोरा भन्लान्। तर यो गीत कठिन थियो, किनकि झलकमानको युनिक आवाजमा सजिएको गीतलाई न्याय गर्न गाह्रो थियो। अभ्यास गर्ने बेलासम्म पनि मलाई यो गीत गाउने कि नगाउने भन्ने दुविधा नै थियो, तर गुरुले यो गीतमा जोड गर्नुभयो, सुरज भन्छन्। जब दौरा सुरुवाल, ढाका टोपी र हातमा सारङ्गी बोकेर सुरजले गाए, नेपाल आइडलमा अहिलेसम्म नदेखिएको माहौल देखियो। निर्णायकको कुर्सीमा बसेकी इन्दिरा जोशी त धरधरी रोइन्। लगत्तै उनको गीतको भिडियो सामाजिक सञ्जालमा भाइरल बन्यो। सुरजका अनुसार नेपाल आइडलमा उनले सबैभन्दा बढी अभ्यास गरेको गीत यही हो। आफ्नो मौलिक स्वरलाई थोरै परिमार्जन गरेर उनले झलकमानको स्वरमा ढालेका थिए। खासमा मैले उधुम राम्रो गाएको जस्तो लागेको थिएन, तर जब सबै निर्णायकहरूको वाहवाही पाएँ अनि जब सामाजिक सञ्जालमा मेरो गीत भाइरल बन्यो, त्यसपछि त मलाई चमत्कारै गरेको महसुस भयो, उनले भने। दैलेखको एउटा सामान्य परिवारमा जन्मेका हुन् सुरज। सुरजका बुबा भारतीय आर्मीमा थिए। सुरज सानै छँदा बुबाले परिवारलाई आफूसँगै दिल्ली लगेका थिए। सुरजको प्रारम्भिक पढाइ दिल्लीमा नै भयो। बुबा रिटायर्ड भएपछि परिवारसहित नेपाल आए अनि दैलेखबाट नेपालगञ्ज बसाइसरे। सुरजले गीत सङ्गीत सानैदेखि सुन्थे। बुबाले इन्डियाबाट ल्याएको क्यासेट हरदम उनीसँगै हुन्थ्यो। उनी राति पनि त्यही क्यासेटसँग अँगालो हालेर सुत्थे। बुबा आमाका माइलो छोरा सुरज सानैदेखि घरमा सबै काम गर्थे। खाना पकाउने, भाँडा माझ्ने, घर लिपपोत गर्ने, गोबर सोर्ने, भैँसी चराउने, घाँस काट्ने, धान रोप्नेदेखि लिएर उनले नगरेको काम कमै छन्। तर जुनसुकै काम गर्दा उनलाई क्यासेट घन्काउनै पर्थ्यो र गीत गुनगुनाउनै पर्थ्यो। म रेडियो सुनेर हरदम गीत गुनगुनाइरहेको हुन्थेँ, सुरज भन्छन्, तर मलाई आफ्नो स्वर कस्तो छ भन्ने चाहिँ थाहा थिएन। एक दिन स्कुलमा शिक्षकले उठाएर सबैलाई पालै पालो गीत गाउन लगाए। उनले मैना ओ मैना बोलको गीत गाएर सुनाए। उनको स्वरले शिक्षक अचम्मित बने। तिम्रो स्वर यति मिठो रहेछ, ठुलो भएपछि ठुलो गायक बन्नुपर्छ, शिक्षकले यसै भनेका थिए र त्यस बेलादेखि नै उनको मनमा ठुलो गायक बन्ने महत्वाकांक्षा पलाएर आयो। आफूमा गाउने क्षमता रहेको थाहा पाएपछि सुरज जहाँसुकै गाउने मौका खोज्दै हिँड्न थाले। त्यही बीचमा उनको गाउँमा ठुलो कन्सर्ट आयोजना गरिएको थियो, जहाँ राष्ट्रिय स्तरका कलाकारहरू आएका थिए। बाल्यकालदेखिका साथी परवेश शाहले उनलाई उक्त कन्सर्टमा गाउन प्रेरित गरे। नाम पनि उनैले लेखाइदिए। कन्सर्टमा भाग लिन सुरज साथीसहित आए। उनले थोत्रो कपडा लगाएका थिए भने खुट्टामा चप्पल थियो। मसँग अर्को जोडी कपडा पनि थिएन र जुत्ता पनि थिएन, सुरज भन्छन्। आफ्नै कपडाकै कारणले उनलाई स्टेजमा उक्लिन आँट आएन। त्यति ठुला ठुला कलाकार भएको ठाउँमा कसरी त्यो रूपमा जाने? उनका साथीले सुरजको मर्म बुझे। उनी सुकिला मोकिला थिए र फेन्सी लुगा लगाउँथे। उनले सुरजलाई भने, तेरो र मेरो लुगा साटौँ। उनीहरू बाथरुममा गएर एक अर्काको लुगा साटासाट गरे। उनको चप्पल साथीले लगायो र उनले साथीको जुत्ता लगाए। गतिलो लुगा र जुत्ता लगाउँदा उनी पनि खत्रै देखिए। त्यसपछि बल्ल स्टेजमा उक्लिने आत्मविश्वास बढ्यो। सुरजलाई आमाको साथ। सुरजकी आमाको पनि सङ्गीतमा गहिरो अभिरुचि थियो।
उनी प्राय लोकगीतहरू गुनगुनाउँथिन्। गायक बन्ने छोराको सपनामा उनको पनि समर्थन थियो, तर बुबाले भने सुरजलाई आफू जस्तै इन्डियन आर्मी बनाउन चाहन्थे। नेपाल आइडलमा भाग लिनु अगाडिसम्म पनि उनी छोरालाई इन्डियन आर्मीमा भर्ती हुन दबाब दिइरहेका थिए। अब त मेरो उमेर कटिसक्यो भन्दा बुबाले भन्थे, त भर्ती हुन्छु मात्रै भन्न, उमेर म मिलाउँछु। तर सुरजले जसरी पनि गायक बनी छाड्ने अठोट गरिसकेका थिए। एसएलसीमा पास भएपछि आफ्नो सपनालाई मूर्त रूप दिने उद्देश्यका साथ एक दिन बुबालाई थाहा नदिकन काठमाडौँ आए। आमाले लुकाएर 4000 रुपैयाँ हातमा राखिदिएकी थिइन्। जसरी भए पनि गायक बन्नु बाबु, आमाले आशीर्वाद दिँदै भनेकी थिइन्। टिभीमा तैँले गीत गाएको हेर्न पाऊँ, उनले भनिन्। काठमाडौँमा सुरजको सङ्घर्ष। काठमाडौँ आएर उनी आरआर क्याम्पसमा भर्ना भए म्युजिक विषयमा। त्यसपछि काठमाडौँमा टिक्नका लागि उनलाई जागिर नभई भएन अनि उनी जागिरको खोजीमा भौतारिन थाले। आफ्नो मान्छे ठाउँमा थिएन कोही, त्यसैले जागिर पाउन सजिलो भएन, सुरज भन्छन्। उनले बल्ल तल्ल एउटा मार्केटिङको काम त पाए। स्याम्पू, साबुन, पर्फ्युम जस्ता वस्तुहरू झोलाभरि बोकेर घर घरमा डुल्दै बिक्री गर्नुपर्ने। उनी बिहान कलेज जान्थे, 10 बजेपछि खाना खाएर झोला बोकी सडकमा निस्कन्थे। घर घरमा पुगेर ढोका ढकढकाउँथे, तर सामान बेच्न सक्दैनथे। बेलुका दिगदार भएर घर फर्कन्थे। मेरो बोल्ने कला पटक्कै थिएन, त्यसैले मैले सामान बेच्नै सकिनँ, उनी भन्छन्। त्यसबेला उनको तलब 700 तोकिएको थियो र 10% कमिसन दिने भनिएको थियो, जबकि त्यतिबेला एक सिलिन्डर ग्यासकै 500 रुपैयाँ पर्थ्यो। अन्तत करिब 7 महिना गरेर उनले त्यो काम छोडिदिए। त्यसपछि फेरि काम खोज्ने क्रम सुरु भयो। उनले सेल्सम्यानको काम भेटाए। चिजबल, चाउचाउदेखि लिएर विभिन्न सामग्रीहरू रिक्सामा बोकेर पसल पसल बेच्दै हिँड्नुपर्ने हुन्थ्यो। त्यसबेला सामान यति धेरै हुन्थ्यो कि उकालो बाटोमा रिक्सा अगाडि बढाउन निकै कठिन पर्थ्यो। कहिले पानीले भिजाएर निथ्रुक्क बनाउँथ्यो। त्यसपछि त्यो काम छाडेर एउटा कपडा पसलमा काम गर्न थाले। भुइँ पुछ्ने, सिसा पुछ्ने आदि गर्नु पर्थ्यो। त्यो काम चाहिँ उनलाई अलिक सहज लाग्यो। तलब 1000 रुपैयाँ थियो। कपडा पसलमा काम गर्दा पनि उनी बिहान कलेज जान्थे, दिनभर पसलमा बस्थे र राति रियाज गर्थे। त्यही बीचमा उनले HBC FM को गायन प्रतियोगितामा भाग लिए। फोनबाट गीत सुनाउनु पर्थ्यो। उक्त प्रतियोगितामा प्रथम भएर उनले पुतली सडकको एउटा इन्स्टिच्युटमा सङ्गीत सिक्नका लागि एक वर्षको स्कलरसिप पाए र उनी त्यहाँ सङ्गीत सिक्न थाले। तर कपडा पसलमा काम गरेर निस्कँदा उनी इन्स्टिच्युटमा सधैँ ढिला पुग्ने र गुरु निस्कने बेला भइसकेको हुन्थ्यो। उनी 9-10 बजे एक्लै हार्मोनियम बजाएर बस्थे। त्यही इन्स्टिच्युटको अर्को कोठामा चाहिँ गिटार बजाइरहेका हुन्थे मनिष झा। उनीहरू दुवैमा मित्रता भयो। सुरजको प्रतिभाबाट मनिष निकै प्रभावित बने। त्यस उपरान्त आजसम्म पनि मनिषले हरेक कदममा सुरजलाई साथ दिएका छन्। मनिष भन्छन्, मलाई उहाँको गायन र सागदीपनले साह्रै आकर्षित गर्यो। मैले कयौं महिनासम्म उहाँलाई एउटै सर्टमा देखेँ। सुरज सधैँ एउटै सर्ट प्यान्ट लगाउँथे, तर त्यो कहिले मैलो हुँदैनथ्यो। एक दिन मनिषले सोधे, सधैँ लगाउने लुगा कसरी यति सुकिलो हुन्छ? सुरजले जवाब दिए, घर फर्केपछि सर्ट धोएर सुकाउँछु र बिहान लगाएर हिँड्छु। सुरजको आर्थिक स्थिति राम्रो नभएको थाहा पाएर मनिषले उनलाई सहयोग गर्न खोज्थे, तर सुरज मान्दैनथे। भए पनि पढाइका लागि काठमाडौँ आएपछि सुरजले बागबजारमा एउटा कोठा लिए। टिनले छाएको कोठामा चिसो मौसममा तपतप पानी चुइन्थ्यो। भाडा 1100 रुपैयाँ थियो। महिनै पछि भाडा तिर्न उनको दाँतबाट पसिना निस्कन्थ्यो। उनलाई म्युजिक सिकाउने गुरु लाक्पा शेर्पाले एक दिन भने, हार्मोनियम बजाउने काम लगाइदिन्छु, गर्छौ? तर मलाई राम्ररी बजाउन आउँदैन, सुरज अन्कनाए। जस्तो आउँछ त्यस्तै बजाऊ, तर निकै पारङ्गत भए जस्तो अभिनय गर, मुहारमा स्माइल राख, गायनलाई हेर्दै झुम्दै बजाऊ, त्यसपछि सबैले ठान्नेछन् कि तिमीले राम्ररी बजाइरहेका छौ, बिस्तारै बिस्तारै सिकिहाल्छौ, गुरुले सुझाए। सुरजले पनि त्यसै गरे। औँला जतासुकै घुमे पनि अनुहारमा मुस्कान दिँदै झुम्दै हार्मोनियम बजाए। बिस्तारै बिस्तारै राम्रो बजाउन सक्ने भए। 6-7 महिनापछि उनको तलब तोकियो। उनले मासिक 4000 रुपैयाँ पाउने भए। यो उनका निम्ति भयङ्कर ठुलो थियो। केही समयमा उनले गाउन समेत सुरु गरे। त्यति बेला स्टेजमा राजु गुरुङ, शिव हमाल, रामजी खाँड, ज्योति मगर जस्ता गायक गायिकाहरूले गाउँथे। जब उनीहरूले छाडे त्यस पछाडि सुरजले गाउने मौका पाए। पछि त उनी नै लिड सिङ्गर बने। अवस्था आजका लागि साथीको लुगा लगाएर गीत गाए। नेपाल आइडलका प्रतियोगी सुरज थापाको सङ्घर्षको कथा।